भेट्नु पनि होइन, यहीँ थियो।
के चाहिँ?
ल मर्निङ दाई, welcome.
Morning morning, sorry.
ल ल let's go guys, धेरै ढिला नगरौँ। हाम्रो विमल लिम्बू, ल अमृत दाईहरू पनि आइसक्नु भएको छ।
यो पोस्टकोड यो हान्नु ल।
ल अमृत दाई र भाउजू, हेलो गाइज।
अब रेडी होला नि होइन? रेडी, एकदम रेडी। ए यहाँ हाल्यो नि
के अरे? ल यहाँ चाहिँ अब ब्रेकफास्टहरू लिएर जाँदैछन् गाइजहरूले है।
म नि आएँ नि भ्लगमा।
ए सबैजना झिलिमिली छ। ओके गाइज, योहरू ए हाम्रो एकदम अहिले इनर्जी आइरहेछ हाम्रो विमल लिम्बूलाई है।
ओ चस्मा कसो?
विमल दाईको 200को चस्मा खस्यो यार। ओके, हाम्रो चाहिँ आज स्नोडोनियाको टुर सुरु भएको छ है। हामी चाहिँ टोटल 13जना छौँ अनि हाम्रो अब लगभग सबैजना रेडी भइसकेका छौँ, सबै एक्साइटेड हुनुहुन्छ है।
13जना, दुईजना मिस भइरहेछ भाइ।
अनि हाम्रो 3 दिनको टुर हो यो चाहिँ। अब लगभग रेडी भएर हामी हन्सलो वेस्टबाट हिँड्दैछौँ। ओके, हाम्रो फर्स्टमा हुनुहुन्छ मिस्टर विमल लिम्बू। केही भन्नु छ विमल लिम्बूलाई?
भाइ, हामी धेरै एक्साइटेड छौँ।
ओके
अब हामीले रमाइलो गर्न बाँकी छ, सुरुवात यहाँबाट हुँदैछ।
ओके, thank you. ल दिलीप,
एक्साइटेड छु एकदमै क्याम्पिङको लागि।
ओके। अनि अभि कस्तो लागिरहेछ?
जस्तो लागिरहेछ।
ओके सोल्टी, रवि दाई,
एकदमै एक्साइटेड छु, इन्जोय गर्नुपर्छ एकदम।
ल यतापट्टि बहिनीहरू भन सबै।
हामी सबजना excited छौँ।
Okay guys, let's go, let's rock it. Okay, हामी चाहिँ एकछिन ट्राफिकमा परेका छौँ। दाइ हुनुहुन्छ चट्ट पछाडि चाहिँ बसिरहेका छन्,
होइन, भिडियो गरेर।
ए दुईजना बसिरहेका छन्। ओके, हामी चाहिँ मोटरवे छिरेर एम4 लिइसकेका छौँ। चट्ट रमाइलो गर्दै खाँदै हामी लाग्यौँ स्नोडोनिया। आज चाहिँ बिहान हेभी ट्राफिक, पुरै लाइन छ। रक्सी झैँ चढेछ।
त्रिशुली पकेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायाले मलाई रक्सी झैँ चढेछ, ए राफ्टिङ बिसाउने।
यो चाहिँ मजाको छ है लोकेसन।
हेलो गाइजहरू, डन स्लिप हो क्या?
के हो?
डन स्लिप आमा
म सुतिनँ आज।
हो। ल ठिक छ, रमाइलो भइरहेछ नि।
ए रमाइलो मजा।
अगाडि अगाडि कुदेँ क्या साथीहरू त। ल अमृत दाईले पुरा गाडी उम्काइरहेको छ अगाडि। ओके, फाइनल्ली हामी बर्मिङहममा आइपुगेका छौँ। यता चाहिँ सिटी छ, बर्मिङहम सिटी। ओके, हामी चाहिँ टक्क बर्मिङहम छिरेका छौँ। ल हामी चाहिँ सर्भिस सेन्टरमा भेट भएको छ फेरि वान्स मोर। हाम्रो विमल लिम्बू सोल्टी
भाइ के हो?
हिरोको बडी हेर न, बडी सबैजना आइपुगेका छन्।
खानेकुरा चाहिँ खाइहालौँ न भाइ, त्यो बढी सढी त्यो भरे
बाथरुम यहाँ भित्र होला है, गइहाल्नु।
यहाँ चाहिँ बस्दैछन् यिनीहरू।
हाल्दै गर प्लेटमा।
आओस् न। हेलो।
होइन, खाने कुदिहाल्ने, खाने कुदिहाल्ने। अनि
ए, खाना चाहिँ एउटाकोमा रहेछ, प्लेट चाहिँ एउटाकोमा रहेछ।
ओए, आज काममा गएको हो र भात लिएर आएको घरदेखि?
Very well organized. Very well organized.
गाइजहरू ल राख्दै खाँदै।
खोइ खाने।
ल।
म चाहिँ एकदम स्पेसल।
हाम्रो चाहिँ बल्ल ब्रेकफास्ट है, breakfast time. Okay guys, enjoy your breakfast, chill chill. Okay, हामी चाहिँ अहिले ब्रेकफास्ट लिँदैछौँ होइन। अनि गाइजहरू चाहिँ
तपाईँले ग्लास भेट्नुभयो नि होइन? यहीँ थियो।
गरिरहेछौँ।
के चाहिँ? अँ।
तपाईँ बुढीहरू र दाइ।
गाडीको एकछिन साइलेन्ट
अच्छा।
सब नयाँ नयाँ भएर क्या तिनजना।
ल।
देवरमा जस्तै झ्याप भएपछि रमाइलो हुन्छ।
भइरहेको जस्तो लाग्यो। How you feeling?
ओहो, relax, chill.
Chill.
Feeling
कस्तो फिल भइरहेछ दाइ?
एकदमै के भन्ने र अब भन्नै पनि यस्तो है।
स्वर्ग पुग्नु भयो क्या?
स्वर्ग पुगेको जस्तो भइरहेछ।
दाइ, तपाईँ पनि केही बोल्दिनँ।
एक्सपिरियन्स पुरा थाकेको हो।
Hello hello. ल गाइज, ओके गाइजहरू चाहिँ अब जाने क्रम जारी छ। साथीहरू आउँदैछन्। बाई बाई चट्ट, बाई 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 सियो। हाम्रो गाडी यता छ। चट्ट सिसा। ओके, हामी चाहिँ नर्थ वेल्स चाहिँ आइपुगेका छौँ। यो चाहिँ नर्थ वेल्स हो। We reach to North Wales. चट्ट हरियाली।
Please turn half right in 200
हामी चाहिँ पुरै वेल्समा छिरेका छौँ। वेल्सको पनि अझै गाउँ।
Now turn half right.
Okay, हामी चाहिँ पुरै डाँडाकाँडा भित्र छिरिसकेका छौँ। एकदम रमणीय, एकदम रमाइलो।
पिक डिस्ट्रिक्टमा चाहिँ बाटो पनि गाडी बाटो पनि त्यो डाँडाको माथि माथि जस्तो क्या, त्यहाँदेखि तल देखिने है।
ए।
यो पनि अलिअलि उक्ल्यो नि त।
Please turn half right in 200 yards onto Bowen Street.
र देउराले भन्छन् कि है।
एकदम रमाइलो।
चट्टो। अर्को बाँदर चाहिँ यहाँ छ है हाम्रो। ओए बाँदर, ल त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए गाडी बिसाउने, नाच्यो।
बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर।
ओके, हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन लगभग आइपुग्न लाग्यौँ। हामी चाहिँ हाम्रो क्याम्पिङ एरिया आइपुग्न लाग्यौँ। लगभग म्यापले पनि लगभग पुर्याउन लागिसकेको छ। साथीहरू पछाडि आउँदैछन्, कता गायब भएको नि। ओके, फाइनल्ली हामी पुग्न लाग्यौँ हाम्रो डेस्टिनेसन। अब 1 माइल देखाएको छ, अझै 1 माइल रहेछ त। ल, हामी चाहिँ सरर पहाड चढ्दैछौँ उकालो।
त्यहाँबाट गाडी आयो भने त समस्या हुने रहेछ त।
अब
कि अर्को एक्जिट अर्को साइडतिर छ भने त ठिकै छ।
हामी चाहिँ सरर माथि।
पुरा त्यो डेवन जाँदा जस्तै छ त। टाइपको।
ओके, हामी चाहिँ हाम्रो क्याम्पिङ साइट अलमोस्ट पुगिसकेका छौँ।
Now turn left. Please follow the arrow on the display.
अनि यहाँ अलिकति
When leaving, please turn right.
गाडी सुपसम्म जानु पर्यो।
Okay, गाइजहरू चाहिँ आइपुगेका छन्। यता हाम्रो प्रदीप दाई ग्रुप आइपुग्नु भएको छ हाम्रो camping site.
Okay? No, don't drive there. Reception till about 6 o'clock in the evening. There's our phone number, but if you need us in the night, in an emergency only, we have an out of hours emergency number there, okay? So pick up the pack or 50p in an exchange pot on the window there. At the end of the building, we've got a washing up area and a drinking water tap. There is another drinking water tap there, and behind the gate in the field where that white car is, where we're taking you.
Okay, हामी चाहिँ यहाँ टेन्ट लाउन गइरहेका छौँ। यो चाहिँ फर्स्ट टेन्ट।
कस्तो खालको बनाउनु ठ्याक्क यति ग्याप भयो हुन्छ। कतिवटा हुन्छ हाम्रो?
ओके दाइ, टेन्ट is almost ready होइन? टेन्ट चाहिँ रेडी भएको छ। के अरे मुख कस्तो गराउने, एक साइड पुरै बनाउने कि यो साइड बनाउने?
सबै यतातिर फर्काउँ। ल।
ओ सुनेन, आफ्नो टेन्ट मिलाउने यहाँ आउने। सुने। ओइ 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 ओइ, यहाँ मिलाउनु पर्दो रहेछ है।
म्याटिसहरू पनि झिक्छ झिक।
एउटा
यही हो हाम्रो चाहिँ,
दुईजनाको ल, यता मुख,
सबैको एउटै रहेछ त। गोलो बनाउने हो।
यता एउटा, यहाँ अट्छ, चारजना अट्छ।
तिमी र म अट्छौँ यहाँ। यस्तै होला नि।
गाडीदेखि ड्राइभिङदेखि एउटा सानो मगाएर त।
त्यो हाम्रो हो।
अब हाम्रो काम सुरु भइसक्यो। सबै गाइजहरू टेन्ट हाल्दै हुनुहुन्छ। यता हिमाल, युनिक दाई, अभि, अमृत दाई, दिलीपहरू सबैजना रेडी। यहाँ मेरिनाहरूको टेन्ट। हजुर।
क्याजर यो चाहिँ के हो भने एउटा यो पार्ट अफ the game हो है, जसले राम्रो टेन्ट बनाउँछ त्यसलाई केही न केही उपहार पनि हुनसक्छ है लास्टमा। यता दुईटा जोडीले बनाउँदै हुनुहुन्छ, यता अर्को दुईटा जोडी को
एक्लै हो मैले जोडीले केही गरेको छैन है।
ल ल ल ल है, ल कङ्ग्रेचुलेसन है। यता चाहिँ हाम्रो अलि ठुलै टेन्ट भएको कारणले गर्दाखेरि इन्स्ट्रक्सन हेर्दै हुनुहुन्छ हाम्रो दाइहरू होइन। यता हाम्रो मित्रले एक्लै दम दम लगाएर कसरी हुन्छ कडा गर्ने उडाउने विचार हो कि उड्न उड्न लाए जस्तो छ है। यता चाहिँ यो दुईटा अल्छीहरू हो।
हाम्रो बनिसकेको छ, कस्तो अल्छी। पर्फेक्ट।
ओए वाह वाह,
खतरा हो।
ओके
हामी सबभन्दा ढिलो। टेन्टभित्र हालेर चाहिँ हावा हाल्ने हो बुद्धि पनि।
हो र, अहिले हावा फुल नहाल्दै बेन्ड गरेर छिरायो हुन्छ।
भयो क्या यो नि, यति हुन्छ, रमाइलो हुन्छ यसो त।
इटेको पावर। ल उसले फुल लगाएको अरे यो अहिलेसम्म मैले गरेँ।
छ त यतिको कति भिडियोको लागि।
हाम्रो चाहिँ यहाँ खै रे
यत्रो बेर हावा लाए लाए फुस्क्यो।
केही हुन्न। बहिनीहरू यता ब्याडमिन्टन, दिदी हावा फुक्नु इनर्जी त सकिसक्यो। अर्को फुक्नु भएको ओके छ त। यता फेरि विमल दाई, विमल रक्स। यता
प्रदीप सोल्टाको टेन्ट हामी चाहिँ रेडी टु रक here.
एउटा चाहिँ यता चुरोट बनाउँदै होला।
होइन, हाम्रो टेन्ट हेर्नु
यता भ्याइसक्नु भयो?
भइसकेको
अनि भित्र तपाईँहरूको पर्दैन ऊ त्यस्तो त्यो म्याट्रेस।
के थियो, हामी चाहिँ नर्मल मान्छे हेर्नु होइन, यो छ डाउन टु अर्थ, त्यो होइन, अनि त्यो छ फिनिस।
हामी एकदम डाउन टु अर्थ हो।
ठिक छ त।
सबैको पावर चेक गर्नु पऱ्यो नि। चेक होइन, तिमीलाई म समाउँछु है भाइ, पावर चेक नगर मेरो।
ल ल, हेल्प हेल्प।
हेर्नु त कतिको तागत छ, कति मिनट तागत होइन, म हेल्प गर्छु भाइ। तागत मेरोभन्दा तर बहिनी छ, बहिनी खतरा हेर।
यता फेरि अस्मी सिमखडाको पावर निक्लिरहेछ मजाले।
ओ my God बहिनी, ओ my God बहिनी, she can do everything she wants.
कहाँबाट आएको यस्तो पावर चाहिँ?
Gita can do nothing.
Nothing nothing, Asmi Simkhada everything. यता चाहिँ जारी छ फेरि, कति ढिलो हो, छिटो गर्नु पर्यो, स्विमिङ जानु पर्यो छिटो छिटो।
चलेन मेरो त हावा।
चलेन।
खेला खेला, म रेकर्ड गरिदिन्छु यहाँ।
हाम्रो भाइहरूले चाहिँ चट्टसितले होइन खानेकुराहरू चाहिँ धुवा लागिरहेछ है। बहिनी
फेरि पनि भन्नु त बहिनी।
गाडीमा उता चाबी त्यो।
मायाको लक्ष्यमा तिमी बोला मेरो नै पक्षमा सफल हुन
फेरि आउला।
तिनवटा हुन्छ नि है तपाईँहरू।
ल गाइस, खै प्याच प्याच काट्दै।
चैँ पनि भएन हौ, के त्यस्तो यो।
चैँ भएन रे यार।
यो मेरो बियर हो।
मेरो भर्खर खाएँ मैले त। तिमीलाई मैले ऊ दिएको थिएँ नि, ऊ त्यो होलस्टेन।
यहाँ छ मेरो
ल यता यता यता, बिचमा के बिचमा।
ल।
12 बजेर 10 मिनट बाँकी छ।
आऊ डोलमा, यता आऊ, यता आऊ सबै। ह्याप्पी बर्थडे सुरु भयो।
ल ल, को को खाने ककटेल?
सोल्टी यता आऊ, सोल्टी यता आऊ।
बियर छ भाइ हाम्रो।
को को दुईजना खाने?
त्यहाँ नछेक ल, यता आऊ सबु, सब यता आऊ न,
ककटेल खाने हो तपाईँ? ककटेल खानु नि त, उसो भए दिनु मौका।
तिमी नखाने, यही त खाऊ।
यता आऊ। त्यहाँ नछेक ल। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Sabina, happy birthday to you. Cheers.
ल, दामी भएको छ ककटेल दिएको।
दाम बाहिर।
बियर खायो होला।
चार छ।
अर्को लेकालिए लेकालिए एक यारको डोको गाउँदा त रमाइलो
गीतै गीत छ नि।
त्यो चिकन बार्बिक्यू नगर्ने हो,
हुन्छ। गर्ने ओ हुँदैछ उता हजुर,
स्मल स्मल पिस बनाएर हाल्ने, काटकुट गरेर
होइन, उसले चिरेको होला, चिरेको हो।
चिकन मोल्न लाग्यो चिरेर
चिर्नु त पर्दैन बार्बिक्यूमा त।
हल्का मसला भित्र छिर्ला भनेर।
सम्झना बिर्सने बाबा। 12 बजे हावा
गाइजहरूलाई आज चाहिँ खसीको मासु खुवाउने भयो, खसीको। कहिले त्यसै अतालिदिन्छ, खोज्छु आँखामा सपना नै भरिदिन्छ, नलिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। ओके, यहाँ चाहिँ हाम्रो कटिङ मास्टर अहिले चाहिँ गाइजहरू यता इन्जोय गरिरहेछन् टक्क है। दाइ रमाइलो भइरहेछ? अरू दाइ के हो, नाच्ने बेला भएको छैन अझै?
अहिले एकछिनपछि यो जब अँध्यारो हुन्छ तब नाच्नमा मजा आउँछ होइन।
यहाँ चाहिँ
जब सन्ध्या हुन्छ।
बाबा
तिम्रा आँखाहरू जिमिक्क जिमिक्क गर्दथे।
हाम्रो चाहिँ क्याम्पिङ होइन, एकदम रमाइलो भएको छ है। आमामामा गाइस, सोल्डे कस्तो छ? ओ सोल्डे, सोल्डे अरू कता हो?
भट्टी छेउमा दुधै खाँदा यो शरीरमा लाग्ने कहिले कहिले बोतलको झोल खाएपछि झ्याप्पै लाग्छ अहिले।
के थप्ने कसैले? चिउरा मासु लजाउनु हुँदैन हौ, पिकनिक हो यो त। भाउजू चिउरा मासु, ओ मेमे चिउरा मासु, सबै चिउरा मासु, नो चिउरा मासु तल सोल्डे ओइ रोहित दाइ चिउरा खानु न, अम दाइ थोरै बाबु छोरो थोरै छोरो छोरो थोरै खाऊ न। भोलि बिहान त बाबु केही हुँदैन, ब्रेड र जाम खाने हो, ब्रेड र जाम मात्रै हो।
ए भ्याकिङ कहाँ जाने हौ भोलि उठेर?
हाइकिङ अनि त्यही रुट होइन, स्नोडेनिया। हाम्रो कता क्याम्पिङ छ नि अर्को बिएनबी। बाबु छोरो
तिम्रो जीवन सधैँ सधैँभरि
होइन तपाईँ त बस्नु पर्यो।
तिमीबाट टाढा तिम्रो जीवन सधैँ सधैँभरि
होइन तपाईँ त बस्नु पर्यो।
मन त छैन तिमीबाट टाढा।
लाइट बाल्ने, लाइट भन्ने कहाँ छ केटाहरू?
साथीभाइको
खाने न्युले बिस्तारो है, बिस्तारो गाइस। बसे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले त बुढो भएर।
यतै आउँछ त भाइ धुवा के हो भनेर।
सोह्र होइन, छोडिदियो छोडिदियो छोडिदियो, बिस्तारै चल्छ, छोडिदियो।
गाइस